करिब एक महिनासम्म आफ्नो हक अधिकार र मागका लागि भन्दै काठमाडौँमा आन्दोलन गरेका शिक्षकहरुलाई शिक्षामन्त्री रघुजी पन्तले हिस्सा पारिदिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयक पारित गरेर संसदमा पेश नगरेकाले शिक्षक संघको सहमति अनुसार आज शिक्षा विधेयक पारित नहुने निश्चित भएपछि देशभरका शिक्षकहरुलाई फेरी धोका भएको छ। सरकारले शिक्षक महासंघसँग असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने भनेको सम्झौता उल्लङ्घन गरे पनि अन्तत अन्य समयमा जस्तै सरकारले धोका दिएको छ। शिक्षकसँग 9 बुँदे सहमतिमा शिक्षामन्त्री रघुजी पन्तले एकल हस्ताक्षर गरेका थिए। उक्त सहमति मन्त्रीपरिषद बैठक बसेर अनुमोदन गरिएको थियो। त्यसैगरी प्रतिबद्धता पत्रमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमालेका मुख्य सचेतक महेश बर्तौला र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले हस्ताक्षर गरेका थिए। विद्यालय शिक्षा ऐन र सेवा सुविधाको माग गर्दै 29 दिन काठमाडौँको सडकमा शिक्षकले आन्दोलन गरेका थिए। प्रतिनिधि सभाको बैठक आज दिउँसो संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको सम्भावित कार्यसूचीमा शिक्षा विधेयक समावेश छैन। आजको बैठकमा निजामती विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिए। कार्यसूची अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् र संघीय निजामती सेवा विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभामा असार 3 गतेको बैठकमा सो विधेयक पारित गर्ने गरी कार्यसूची तय भए पनि रासोपाले संसद अवरोध गरेपछि बैठक स्थगित भएको थियो। प्रतिनिधि सभाले विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाइनेछ।
शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। पनि आउनेछ। सबै 3 करोड नेपाली सडकमा आउने परिस्थिति निर्माण नगर सरकार, त्यसैले म टाइममै भन्छु खाली गरिदिनु न। मूल ब्यानर भन्दा पछाडिको साथीहरूले अलि ठेलमठेल नगर्ने कृपया। सबैजना अलि बिस्तारै बिस्तारै र अगाडिको यो जनसागर पछाडि आइदिन पनि म हार्दिक अनुरोध गर्छु।